अकरुण वैज्ञानिक यन्त्रहरू पड्कने गर्छन्, कहिले ममाथि सरसफाइको अभियान ल्याउने गर्छन्, कहिले मलाई विवश पारी मेरै छातीमाथि कलङ्कको दाग लगाइदिन्छन्। देशमा क्रान्ति हुन्छ, क्रान्ति हुँदाखेरि पनि लुछिनुपर्ने मै हो भन्ने एउटा देशको अभिव्यक्तिलाई वियोगीले यस कविता सङ्ग्रहको बाटो भन्ने कवितामा प्रस्तुत गर्नुभएको छ। जन्मकुण्डली हेर्न सकिन्छ। देशका बारेमा चिन्तन गरी यो कविता लाली गुराँसका थुङ्गाहरूमा विध्वंसकारी चट्टान पर्न दिएको छ। पहाडी पाखाले विकृति र विसङ्गतिले सिरा कोडिसकेको छ। तराई र उपत्यकाले आफ्नो अग्ल्याइमा रास ल्याइसकेको छ। धराराले साँच्चै यो हाम्रो नेपालको 2046 पछिको अहिलेसम्मको जुन एउटा राजनीतिक विकासको गति जुन हामी हेर्दैछौँ, त्यसले समाज विकासमा पारेको जुन प्रभाव छ, झन्डै झन्डै कवि विष्णु वियोगीले त्यसलाई नढाँटिकन अभिव्यक्त गरे जस्तो लाग्छ। थुतुनो चल्यो हात चलेन, भावना बोल्यो कार्य बोलेन, मेघ गर्ज्यो पानी परेन, माटो मुछियो मूर्ति बनेन, जीवन गयो फेर्न सकेन, विकास जन्मियो बाँच्न सकेन, जननी मन्दिरभित्र विपरीत धूप बलिरहेछ, जननी मन्दिरभित्र विपरीत धूप जलिरहेछ। अहिले हाम्रा कुरा धेरै भए, हामीले कर्म गर्न सकेनौँ। त्यसैले कवि देशलाई सोध्नुहुन्छ, आमा देशमा परिवर्तन आयो त? छोरा कस्तो परिवर्तन आएको छैन र? अवश्य आएको छ। म विधवा भएँ, तिमी टुहुरा भयो, जात भात र रङको युद्ध मचिरहेको छ। यो हाम्रो देशको अवस्थालाई यथार्थ रूपमा अभिव्यक्ति गरेका कविताहरू हुन्। चाँदीको थाली, सुनको गाँस, हिराको शयन, गगनचुम्बी महलको बास, ती तिम्रा प्रतिबद्धताहरू घाटतिर गए जस्ता छन्। आकाशको जुन झारिदिन्छु भन्थ्यौ, एक मुठी कोदो र मकै झार्न सकेका छैन, ढाडको खेती कति लगाउँछौ? यो हाम्रो राजनीतिप्रति गरिएको व्यङ्ग्य। त्यस्तै त्यस्तै पनि लाग्छ। हुन त यहाँ हाम्रो सिँगै नेतृत्व यहाँ छ, हामी यति धेरै निराश त हुनु हुँदैन होला, किनभने हाम्रो एउटा विकासको क्रम चलिरहेको छ। विकासको क्रममा कहिलेकाहीँ ढिलो हुन्छ, कहिले छिटो हुन्छ। त्यो स्वर पक्कै पनि आगामी कविताहरूमा आउने नै छन्। ती यस सङ्ग्रहका कविताका धेरै कविताहरूले यो विषयवस्तुलाई सङ्केत गरेको हामी पाउँछौँ। सांस्कृतिक विखण्डनको कुरा छ। हाम्रो समाजमा वैज्ञानिकरणका सन्दर्भमा, आधुनिकीकरणका सन्दर्भमा हामीले बिर्सिएका परम्पराहरूलाई यस कवितामा कविले अत्यन्तै मेहनतका साथ, अत्यन्तै इमान्दारिताका साथ प्रस्तुत गर्नुभएको मैले पाएको छु। सङ्कीर्ण मस्तिष्कमा बाँचेको छ मेरो समाज, जातिपातिको ग्रन्थ लेख्छ मेरो समाज, चुलो चौकोमा शहीद बलिदिन्छ मेरो समाज, अनन्त आकाश छुने महलको खोजीमा छ मेरो समाज, सहज र गाउँबीच द्वन्द्व मचाउँदैछ, सेतो र कालो वर्णमा विभाजित छ मेरो समाज। हाम्रो यो समाजको विडम्बनालाई कवि विष्णु वियोगीले यस सङ्ग्रहका कवितामा प्रस्तुत गर्नुभएको छ। मैले लामो बनाउन चाहिनँ। यो सङ्ग्रहका कवितामा हाम्रो मानवीय जिजीविषा, मान्छेको बाँच्ने एसा, त्यसमाथिको कुठाराघात, ती सबैको अभिव्यक्ति छ। भाषिक शिल्प अत्यन्तै उत्कृष्ट छ। कवि बिम्बमा बोल्न रुचाउँछन्, सपाट भाषा कमै प्रयोग गर्छन्। मैले अघि पनि सन्दर्भ जोडिसकेँ। कवित्व लामो समयको कवित्व भएको हुनाले, लामो समयका कविताहरू यहाँ प्रकाशित भएको हुनाले सबै कविता उस्तै छैनन्, कवितामा विविधता छ। मैले अघि पनि सन्दर्भ जोडेँ। म कवि विष्णु वियोगीलाई आगामी सङ्ग्रह घरमै घटमान कविका रूपमा घैलाभित्र नथन्क्याउन आग्रहका साथ उहाँको एउटा कविता यहाँ वाचन गरेर बिदा हुन चाहन्छु। वैराग्य छाल शीर्षकको उहाँको कविता म यहाँ प्रस्तुत गर्दैछु। मुटु धड्कनमा उतार चढाव एक नासले नहुँदा मुटुविहीन हुन मन लाग्छ। अँधेरी रातसँगै पाखा परेली नउक्रिँदा, आँखा परेली नउक्रिँदा परेली काटेर फालिदिन मन लाग्छ। मणि हराएको सर्प घर्षण झैँ जीवन गति देख्दा मानसिक सुसुप्त अवस्थामा पुगे जस्तो लाग्छ। मान्छेको परिभाषा खोज्दै जाँदा कुराट मरुभूमिमा सुकेरै मर्न मन लाग्छ। संविधानका संशोधित दफा र उपदफा कागजी घोडाले धाइफल तोडेको देख्दा खुट्टा ठनक्कै भाँचिदिन मन लाग्छ। अमला काटी तित्री रोप्ने बसको गोलीभरि किर्ते तमसुक भर्ने अदालत सिकारीको शब्दजाल भुजा भुजा पारेर च्यात्न मन लाग्छ। विचारलाई तारो हानी अभिमतको गाह्रो कोरी माटोको बन्दकी राखी 33 कोटी देवी देवता भाकी।
शपथ निलेका दलीय दलालका घोषित अभिव्यक्तिलाई अक्षर बम पड्काउन मन लाग्छ। उहाँको यो अक्षर बम पड्किरहोस्। यहाँको अक्षर बमले हाम्रो समाजलाई सृजनात्मकतातर्फ लगिरहोस्, हाम्रो समाजलाई अग्रगमनतर्फ लगिरहोस्। उहाँको सृजन यात्राको निरन्तरताको कामना गर्छु। हवस्, धन्यवाद, नमस्कार।
यस विद्यालयका साइन्स तथा इलेक्ट्रिकल तर्फका इन्चार्ज मोहन श्रेष्ठज्यू, यो आजको 78औं वार्षिक उत्सवको, वार्षिक उत्सव भन्दा पनि अब स्थापना दिवस अवसर भन्छौँ। किन भन्दाखेरि वार्षिक उत्सवमा हामीले विभिन्न एक्टिभिटीहरू गरेका हुन्छौँ भने यो स्थापना दिवस मैले भन्नै पर्छ 2003 साल साउन 23 गते भएको र जुनसुकै बेला पनि यो मौसमको कारणले गर्दाखेरि कार्यक्रम बिथोली नै हुन्छ। जुन कारणले गर्दाखेरि साउन 23 गते स्थापना दिवसको अवसरमा हामीले पूजा अर्चनाको कार्यक्रम राखेका थियौँ भने आजको दिन हामीले यो विद्यालयको केही एक्टिभिटीहरू जुन राख्न गएका छौँ, यस कार्यक्रमका सभाध्यक्ष गरिरहनुभएका पब्लिक हाई स्कुल व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यू, यसै गरी शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजेन्द्र कुमार राईज्यू। आजको यस कार्यक्रममा मलाई थाहा छ आज आदिवासी जनजाति दिवस, आफ्नो अति व्यस्त समयलाई पनि थाती राखेर यो कार्यव्यस्तताको बावजुद पनि यस ठाउँमा आएर पब्लिक हाई स्कुलको निम्तोलाई स्वीकार गरेर पाल्नुभएका कोशी प्रदेशका माननीय मुख्यमन्त्री हिक्मत कुमार कार्कीज्यू। यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुहुने कोशी प्रदेश सभा सदस्य माननीय यशोदा कायस्थज्यू। यसै गरी हामी गौरवान्वित छौँ, यस विद्यालयका पूर्व विद्यार्थी पनि हुनुहुन्छ र वर्तमानमा कोशी प्रदेश योजना आयोगका सदस्य पनि हुनुहुन्छ माननीय भवानी बरालज्यू। यसै गरी आजको यस कार्यक्रममा हामीले धरान महानगरपालिकाका प्रमुख हर्कराज राईज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, तर विभिन्न कारणले उहाँको उपस्थिति भएको छैन। त्यसै गरी आजको विशिष्ट अतिथिको रूपमा पाल्नुहुने धरान उपमहानगरपालिकाका उपप्रमुख, हामीले बोलाएको बेलामा सजिलै आइदिने र हाम्रो इज्जतलाई चाहिँ थामिदिने, किनभने धरानकै रूपमा चाहिँ उहाँ चाहिँ निश्चित रूपमा सबैको प्यारो हुनुहुन्छ ऐन्द्र विक्रम बेगाजी। यसै गरी विशिष्ट अतिथिका रूपमा हामीले निम्त्याएका छौँ शिक्षा विकास तथा समन्वय इकाइ सुनसरीका इकाइ प्रमुख हुनुहुन्छ। विभिन्न शिक्षा को समस्याहरूलाई विद्यालय अघि बढिरहेको बेलामा समस्या पर्नु स्वाभाविकै हो, तर हाम्रो एउटा फोन जाँदाखेरि फोनमै हामीलाई उपयुक्त सर सल्लाह सुझाव दिएर हाम्रो एउटा अभिभावकको रूपमा जुन भूमिका निर्वाह गरिरहनुभएका आजका विशिष्ट अतिथि श्री खगेन्द्र प्रसाद सुवेदीज्यू। यसै गरी आज सायद आउनुहुन्छ होला, यो हामीले धनञ्जय आचार्य हाम्रो समाजसेवी हुनुहुन्छ, उहाँको तर्फबाट हामीले निम्ता गरेका थियौँ र हाम्रो विद्यालयलाई पनि विगतदेखि नै उहाँले राम्ररी नै हेरिरहनु भएको छ, हामीलाई माया गरिरहनु भएको छ र सरसल्लाह सुझाव दिइरहनु भएको छ। आजका विशिष्ट अतिथि मिन कुमार सुब्बाज्यू। आज मैले भन्नै पर्छ यो उमेरमा पनि हाम्रो निम्तोलाई स्वीकार गरेर विराटनगरबाट पाल्नु भएको छ। जुन विगतको हिस्ट्री पनि हामीलाई थाहा थिएन, आज मैले धेरै कुरा भन्नुपर्ने छैन, किनभने यो पीयूष पत्रिकामा उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ कि विद्यालयको स्थापना कसरी भएको थियो, यी सबै कुराहरूको चाहिँ लिखित रूपमा चाहिँ एउटा ह्यान्ड रिटन जुन छ दस्तावेज तयार पार्नु भएको थियो। पण्डित मेघराज शर्माका सुपुत्र हुनुहुन्छ उहाँ। विशिष्ट अतिथिको रूपमा हामी यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ आदरणीय सुरेश कुमार शर्माज्यूलाई। मलाई थाहा छ उहाँले भनिरहनु भएको थियो बिहानै छ सर, आउन अप्ठ्यारो हो कि, तर उहाँलाई बाटोमा देख्दाखेरि म छक्क परेँ, किनभने यस्तो बेलामा पनि ठ्याक्कै 8 बजे उहाँ आइपुग्नु भएको छ। यो ग्रुप जुन हामी उहाँहरूको जुन त्यतिखेरको ब्याचको उहाँ सहकर्मी साथीहरू हुनुहुन्छ, सूर्य शेखर श्रेष्ठज्यू, विभिन्न विषयमा हामीले मान्नुपर्छ यो बिल्डिङ जुन छ सरी प्राविधिक धार चलाउनको लागि हामीले यो प्राविधिक भवनको निर्माण गरिरहँदाखेरि यस विद्यालयमा हामीले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ चलाएका थियौँ र त्यसका अरिनलको रूपमा व्यवस्थापक भएर खटिदिनु भएको थियो। यस विद्यालयका पूर्व विद्यार्थी पनि हुनुहुन्छ सूर्यशेखर श्रेष्ठजी। आज यो उमेरमा उहाँहरूलाई देखिरहँदाखेरि खुसी लाग्छ कि यसरी गरेर पनि उहाँहरूलाई जहिले पनि हेर्न कम। त्यसै गरी आजको यस कार्यक्रममा पूर्व विद्यार्थी पनि हुनुहुन्छ। यस विद्यालयमा नारायण गोविन्द श्रेष्ठ छात्रवृत्ति कोषको दाता पनि हुनुहुन्छ र विद्यालयलाई विभिन्न रूपमा चाहिँ सहयोग गरिरहनु भएको छ। आदरणीय श्याम गोविन्द श्रेष्ठ दाईलाई पनि म प्रेमचन्द्र गिरी, उहाँहरूको समकालीन सहपाठी हुनुहुन्थ्यो प्रेमचन्द्र गिरी, र उहाँ प्रेमचन्द्र गिरी बिरामी हुँदाखेरि उहाँहरूले एउटा सानो अक्षय कोष जस्तो स्थापना गर्नुभएको थियो। त्यसको रकम 9,62,000 रुपियाँ अस्ति सायद 2-3 महिना भयो होला, त्यस अघि मात्रै पुरा भएको छ। र उहाँहरूले विद्यालयको यो भवन निर्माण कार्यक्रमको लागि चाहिँ उहाँले 9,62,000 रुपियाँ उहाँहरूको हातमा थियो र उहाँहरूले जहाँ पनि दिन सक्नुहुन्थ्यो, तर पब्लिकलाई साँच्चै खाँचो छ, पब्लिकलाई माया गरेर जुन दिनुभएको छ उहाँहरू म तिनैजनालाई फेरि म यस कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा अहम भूमिका निर्वाह गर्न पाल्नुभएका आजका समीक्षक पनि हुनुहुन्छ र हामीले यो पुस्तक जुन पीयूष पत्रिका विमोचन गर्न आँटेका छौँ त्यसका लागि हामीले निम्ता गरेका थियौँ। हाम्रा अभिभावक पनि हुनुहुन्छ, उहाँका नानी यस विद्यालयमा अध्ययनरत पनि छन्, डाक्टर सुभाष चन्द्र नेउपानेजी। यसै गरी आजको यो यस कार्यक्रममा हामीले दुईटा कार्यक्रमलाई जोडेका छौँ। हाम्रा यस विद्यालयका शिक्षक विष्णु प्रसाद खतिवडा सर हुनुहुन्छ। विष्णु प्रसाद खतिवडा सरले किरिच नामक पुस्तक लेख्नु भएको छ। आज त्यसको पनि विमोचन गर्ने योजना छ र त्यो किताब पुस्तकको पनि सरी त्यो पुस्तकको पनि समीक्षकको रूपमा हाम्रो निम्तालाई स्वीकार गरेर पाल्नु भएको छ डाक्टर दीपक नेउपानेज्यू। म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा हामीले शिक्षा महाशाखा प्रमुख यो अहिलेको जुन धरानको शिक्षालाई कसरी अगाडि बढाउने, के गर्न सकिन्छ भनेर एउटा लोकलको हैसियतमा पनि उहाँले निरन्तर रूपमा काम गरिरहनु भएको छ र गर्नुहुनेछ भन्ने आशाका साथ हामीले शिक्षा महाशाखा प्रमुखलाई पनि निम्ताएका थियौँ। शिक्षा महाशाखा प्रमुख गणेश प्रसाद खतिवडा सर। हामीले वडा नम्बर 12 का वडा अध्यक्षज्यूलाई पनि निम्ता गरेका छौँ। कार्यवाहक वडा अध्यक्ष ब्रह्मज्ञ भट्टराईजी हुनुहुन्छ, उहाँ आउँदै हुनुहुन्छ, भर्खरै फोन गर्नुभएको थियो। यसै गरेर वडा नम्बर 9 का वडा अध्यक्षज्यू रूपेश आचार्यज्यू आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ। त्यसै गरेर वडा नम्बर 13 का 11 का वडा अध्यक्षज्यू लोकेन्द्र फागोदाईलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरेर वडा नम्बर 13 का वडा अध्यक्ष हामीलाई विभिन्न समयमा उहाँहरू आएर चाहिँ सल्लाह सुझाव दिनुहुन्छ। एउटा जनप्रतिनिधिले गर्ने काम र जनप्रतिनिधिबाट पाउने जुन सुझाव हो यो हामी निरन्तर पाइरहेछौँ। नेत्र वडा नम्बर 13 का वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेज्यू। आजको यस कार्यक्रममा उपस्थित हुनुहुने विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, सल्लाहकार पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, हाम्रा सम्पूर्ण सल्लाहकार समितिका पदाधिकारीज्यूहरू, निर्माण समितिका र खरिद समितिका पदाधिकारीज्यूहरू र मैले भन्नै पर्छ यस विद्यालयमा 3वटा एल्मुनाई रहेको छ। 2031 का यो पब्लिक हाई स्कुल एल्मुनाई 2031 का अध्यक्ष हुनुहुन्छ डाक्टर राजेन्द्र शर्माज्यू। हामीले निम्ता गरेका छौँ, सायद केही समयमा आउनुहुनेछ पक्कै पनि। त्यसै गरेर 2025 को एल्मुनाईका अध्यक्ष हुनुहुन्छ जीवन श्रेष्ठज्यू, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र 2037 का पब्लिक हाई स्कुल एल्मुनाईका अध्यक्ष हुनुहुन्छ सुनिल नेपालज्यू, म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामी गौरवान्वित छौँ यस विद्यालयको व्यवस्थापन समितिका अध्यक्ष हरिबहादुर कार्कीज्यू अहिले कोशी प्रदेशको विद्यालय व्यवस्थापन समितिको कार्यवाहक अध्यक्ष हुनुहुन्छ भने यसै गरेर दिवा श्रेष्ठ जुन धरान स्थित शारदा बालिका नमुना माविका उहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्ष पनि हुनुहुन्छ र यो सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ कोशी प्रदेशका उपाध्यक्ष पनि हुनुहुन्छ। म उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु भने धरान उपमहानगरपालिकाका नगर अध्यक्ष, यो सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घका नगर अध्यक्ष हरिहर प्यारा श्रेष्ठज्यू पनि यस कार्यक्रममा उपस्थित हामीले निम्ता गरेका थियौँ र म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसै गरेर यस कार्यक्रममा उपस्थित हुनुहुने यो विभिन्न कलेजबाट पिण्डेश्वर क्याम्पसका क्याम्पस चिफ हुनुहुन्छ काशी पौडेल सर म कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँ यस विद्यालयको अभिभावक पनि हुनुहुन्छ। डाक्टर सागर मनीष सुवेदीज्यू, डाक्टर रमेश घिमिरेज्यू, गणेश कार्कीज्यू, सबैजना, गणेश कार्कीज्यू पनि यस विद्यालयका अभिभावक हुनुहुन्छ। भने यस कार्यक्रममा मलाई थाहा छ यो अति व्यस्त बावजुद समयका यस व्यस्तताका कारण भए तापनि मेरा सहकर्मी जुन हामी धरान स्थित सम्पूर्ण विद्यालयका प्रज्यूहरू जुन आउनु भएको छ, शिक्षक साथीहरू आउनुहुन्छ, म एकमुष्ट उहाँहरू सबैलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र त्यसै गरेर आजको यस कार्यक्रममा जग्गादाताको रूपमा हाम्रा चन्द्रप्रसाद श्रेष्ठ सर, चन्द्र सर भनेर प्रख्यात हुनुहुन्छ। विभिन्न विद्यालयबाट काम गरिसकेपछि शारदा बालिका नमुना माविबाट पनि यो उमेरसम्म पनि उहाँ हामीलाई आएर हाम्रो छिमेकको हैसियत पनि, हाम्रो अभिभावकको हैसियत पनि र विद्यालयमा आएर पर टाइम टु टाइम विद्यार्थीहरूलाई प्रोत्साहन गरिरहनु भएको छ। विभिन्न समयमा चन्दा दिएर चाहिँ सहयोग गर्नुभएको छ। म अग्रज हाम्रा चन्द्रप्रसाद श्रेष्ठ सरलाई म स्वागत गर्न चाहन्छु। यसै गरेर आज यसै विद्यालयका पूर्व शिक्षक पनि हुनुहुन्छ र उहाँ अहिले रिटायर्ड अवकाश प्राप्त हुनुहुन्छ र उहाँले आफ्नो श्रीमान मुकेशमान श्रेष्ठ र ससुरा गणेशमान श्रेष्ठ, हामीले भन्नैपर्छ उहाँको फ्यामिलीबाट नै यो जग्गा विद्यालयलाई हस्तान्तरण भएको थियो। उहाँहरू जग्गादाताको परिवार पनि हुनुहुन्छ र यो स्वर्गीय गणेशमान मुकेशमान श्रेष्ठ छात्रवृत्ति कोषका जुन संस्थापक पनि हुनुहुन्छ। आदरणीय हाम्रा पूर्व यस विद्यालयका शिक्षक स्टाफ हुनुहुन्छ अनिता श्रेष्ठज्यू, म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु र उहाँका सुपुत्र वैभव श्रेष्ठज्यूलाई पनि म आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यसै गरेर रुक्मिणी मास्के हाम्रा छात्रवृत्ति कोषका दाता हुनुहुन्छ, उहाँ सरस्वती बाल आश्रमका अध्यक्ष पनि हुनुहुन्छ रुक्मिणी मास्के, म उहाँलाई पनि यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आजको यो छात्रवृत्ति जुन वितरण हामीले गरिरहेका छौँ, यो कक्षा 12 को विद्यार्थीहरूको नतिजा भर्खरै आएको छ। यो कक्षा 12 को नतिजा आउँदाखेरि हाम्रा 3जना विद्यार्थीहरू प्रथम, द्वितीय, तृतीय भएका छन्। अहिले नाम सबैजनाको आउने नै छ र समीक्षा पोखरेल र कञ्चन खतिवडा लगायतका 3जनाको नाम आउनेछ र प्रथम हुनेले 72,000 रुपियाँ नगद पुरस्कार, द्वितीय हुनेले 60,000 रुपियाँ नगद पुरस्कार र तृतीय हुनेले यो प्रको तजबिज भनिएको छ र हामीले तृतीयलाई नै छानेका छौँ र 13,000 रुपियाँ चाहिँ अहिले विद्यार्थी नानी बाबुहरूले पाउनेछ। यसको लागि म देखिरहेको छु मुक्तिनाथ विकास ब्याङ्कका ब्रान्च म्यानेजर हुनुहुन्छ दिपेन भुजे, म तयारीका साथ आइरहनु भएको छ। यो दोस्रो कार्यकाल हो। लास्ट इयरदेखि हामीले यो पुरस्कार फर्दर स्टडिज गर्नको लागि चाहिँ सहयोग होस् भनेर हाम्रा समाजसेवी हुनुहुन्छ। हिजो मात्र मेरो कन्ट्याक्ट भएको थियो, उहाँ ब्याङ्ककमा हुनुहुन्छ, तर धरानको शिक्षालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ हिँडिरहनु भएको छ हाम्रा धनञ्जय आचार्यज्यू। त्यस कारणले गर्दाखेरि उहाँको निर्देशन अनुसारले र हामीलाई समय समयमा सहयोग गर्नुहुने हाम्रा दिपेन भुजेलज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु भने जनक बस्नेत सर म देखिरहेको छु, उहाँ लास्ट इयर पनि हाम्रो समयलाई केयर गरेर चाहिँ आइदिनु भएको थियो, यो कार्यक्रमको गरिमा बढाउन आउनुभएको थियो, म कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यसै गरेर यस विद्यालयका सम्पूर्ण यो पूर्व प्रज्यूहरू आउनु भएको छ, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यूहरू आउनु भएको छ, म देखिरहेको छु। यो छैटौँ अङ्क हो, छैटौँ अङ्कको विमोचन गर्ने कार्यक्रम रहेको छ। त्यस कारणले मैले विद्यालयको विषयमा केही आज बोल्नुपर्ने अवस्था छैन। किन काम छैन भन्दाखेरि यो अहिले पुस्तक हजुरहरूको हात हातमा जानेछ। यसको सम्पादक समितिको अध्यक्ष हुनुहुन्छ राजेन्द्र कुमार राईज्यू, उहाँले अहिले यस विषयको विषयमा चाहिँ संक्षिप्त हजुरहरूलाई जानकारी गराउनुहुनेछ भने यस कार्यक्रममा उपस्थित हुनुहुने यो सम्पादक मण्डलका सम्पूर्ण साथीहरूलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। विष्णु प्रसाद खतिवडा, टिकाराम घिमिरे, निरज आचार्य, मोहन श्रेष्ठ, नितिशा घिमिरे र यी साथीहरू सबैलाई म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। र आजको यो कार्यक्रम पहिलो यो कार्यक्रम भइसकेपछि त्यो पहिलो कार्यक्रम हामीले उर्मिला भगवान उर्मिला गिरी छात्रवृत्ति कोषका लागि जुन शिलान्यास हामीले यो अनावरण गर्ने कार्यक्रम थियो, मुख्यमन्त्रीज्यू आजको प्रमुख अतिथिज्यूबाट अनावरण भइसक्यो। अब यो विमोचनको कार्यक्रम रहेको छ। विमोचनको कार्यक्रम लगत्तै हामीले यो पुरस्कार दिने कार्यक्रम राखेका छौँ र त्यसपछि गएर आदरणीय हाम्रा सर हुनुहुन्छ विष्णु प्रसाद खतिवडा सर, उहाँबाट लिखित जुन यो किरिच नामक पुस्तक छ, यसलाई हामीले विमोचन गर्नेछौँ र त्यसपछि गएर यो कार्यक्रमलाई समापन गर्नेछौँ। त्यस कारणले आजको यस कार्यक्रममा उपस्थित हुँदैन मैले सम्पादन समितिका शिक्षकको नाम छोडेँ, निरोज आचार्य सर, र बाई the way बोल्दै गर्दाखेरि कसैको नाम छुट्यो सम्पूर्ण अतिथिजीहरूलाई म यस कार्यक्रममा स्वागत गर्दै मिडियाकर्मी साथीहरूलाई, सुरक्षाका साथीहरूलाई, शिक्षक कर्मचारी साथीहरूलाई र विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँदछु र पुनः स्वागतम, स्वागतम, स्वागतम।
धन्यवाद। यस 2003 सालमा स्थापित पब्लिक हाई स्कुलका प्रधान अध्यापक डाक्टर इन्द्रमोहन झा उहाँले आज उपस्थित रहनुभएका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, अभिभावक र सम्पूर्ण उपस्थित महानुभावहरूलाई स्वागत गर्नुभएको छ। कार्यक्रमलाई हामी छोटो बनाउने प्रयास गरिरहेका छौँ। सरस्वती कार्यक्रमलाई अगाडि बढाइरहेको छु। यसमा केही कुराहरू त्रुटि, कमजोरी, गल्ती छुट्ट गएमा म पुनः सुधार गर्ने यहाँहरू समक्ष प्रतिबद्धता जाहेर गर्दै म आज हामीले प्रदान गर्न लागेको छात्रवृत्ति जुन छ त्यसमा प्रथम हुनुहुने समीक्षा पोखरेल, जसले 3.77 GPA ल्याउनु भएको छ। समीक्षा पोखरेल र उहाँको मुमा सुमना पोखरेलको उपस्थित रहेको छ। उहाँलाई पनि कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छु। यस्तै गरी दोस्रो हुनुहुने कञ्चन खतिवडा, जसले 3.66 GPA ल्याउनु भएको छ र उहाँको मुमा सीता खतिवडाज्यूको पनि उपस्थित रहेको छ। उहाँलाई पनि कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छु। तृतीय हुनुहुने नेहा श्रेष्ठ, जसले 3.63 GPA लिएर आउनुभएको छ। उहाँको मुमा रोजिना श्रेष्ठ, उहाँको पनि उपस्थित रहेको छ। उहाँलाई पनि कार्यक्रममा स्वागत तथा सम्मान गर्न चाहन्छु। र अब भने कार्यक्रमलाई अगाडि बढाउने क्रममा अब हामी कार्यक्रमको केन्द्रबिन्दुमा आइपुगेका छौँ र अब भने कार्यक्रमको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। र आजको कार्यक्रमलाई समुद्घाटन गरिदिनु हुनका लागि कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीज्यूलाई अनुरोध गर्न चाहन्छु। र आजको कार्यक्रमको उद्घाटन आज पछाडि रहेको ब्यानरलाई पढेर उद्घाटन गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय कार्यक्रम सञ्चालक सर। आज यो धरान पब्लिक हाई स्कुलको 78औं वार्षिक उत्सवको सन्दर्भमा आयोजित यस कार्यक्रमको म उद्घाटनका निम्ति श्री पब्लिक हाई स्कुल स्थापना 2003 धरान 12 चतरा लाइन सुनसरी 78औं विद्यालय स्थापना दिवस समारोह 2081 उद्घाटन भएको बेहोरा जानकारी गराउँछु। धन्यवाद।
समितिका अध्यक्ष र यसका प्रधान सम्पादक विद्या शिक्षक अभिभावक सङ्घका अध्यक्ष राजेन्द्र किराँतीज्यूमा अनुरोध गर्न चाहन्छु। र विमोचन पश्चात यो पुस्तक सम्पूर्ण उपस्थित महानुभावहरूको हात हातमा पुर्याइदिनु हुनका लागि पनि म विद्यालयका प्रतिनिधि साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विद्यालयको पियुषको यो छैटौँ अङ्क हामीले विमोचन गर्ने सुवर्ण अवसर पाएका छौँ। धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो पियुष मुखपत्र 238 पेजको छ र सकेसम्म सबै कुराहरू समेट्ने कोसिस गरिएको छ र यस मुखपत्रको समीक्षा छोटो समयमा गरेर जानुभएको छ डाक्टर सुभाष चन्द्र न्युपानेज्यूले। उहाँ हाम्रो अभिभावक पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यस विद्यालयका इलेक्ट्रिकल विभागका प्रमुख मोहन श्रेष्ठज्यू, यस विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा यस कार्यक्रमका सभा अध्यक्षज्यू, आजको कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व, कार्यक्रमको प्रमुख अतिथि माननीय मुख्यमन्त्रीज्यू, अतिथि दीर्घमा रहनुभएका विशिष्ट अतिथिहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका प्र लगायत शिक्षक प्रतिनिधि मित्रहरू, शिक्षक अन्य विभिन्न दिग्गज व्यक्तित्वहरू र शिक्षक शिक्षिका मित्रहरू र कर्मचारी मित्रहरू र सँगसँगै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षक अभिभावक सङ्घ सँगसँगै अहिले पियुष पत्रिकाको प्रधान सम्पादकको तर्फबाट सँगसँगै मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक न्यानो अभिवादन गर्न गइरहेको छु। पीयूष पत्रिकाकै बारेमा म सबभन्दा पहिला 2 मिनट समय लिँदैछु। पीयूष पत्रिका 2020 सालमा सुरु गरिएको पत्रिका हो। यसको सुरुवातको अवधिलाई हेर्ने हो भने यो हिस्टोरिक छ भन्ने लाग्छ, किनभने 20 सालतिर पत्रिकाको प्रकाशन गर्ने क्रम भनेको असाध्यै रेयर कुरा हो भनेर भन्न सकिन्छ। आज जस्तो थिएन त्यतिखेरै यो पब्लिक स्कुलले यसरी पत्रिका प्रकाशनहरू सुरु गरेको हामीले पायौँ। यो धेरै हिस्टोरिक छ। त्यो यति हिस्टोरिक चिजलाई हामीले अहिले आएर यो 81 सालमा यसलाई फेरि अलिक समृद्ध गर्ने र यसलाई निरन्तरता दिने जुन अवसर पायौँ, यसको लागि हामी सम्पूर्ण विद्यालय परिवारलाई हामी यो सम्पादक मण्डलको तर्फबाट हार्दिक आभार पनि व्यक्त गर्दछौँ, किनकि हामीले त्यो टुटेको कडीलाई जोड्न पाएका छौँ। योभन्दा अगाडि बिचबिचमा यो लगातार निस्किन सकिरहेको छैन र यसको पाँचौँ प्रकाशन गर्ने जुन 2031 सालको विद्यार्थीहरूको ब्याचले पाँचौँ संस्करण निकालिदिनु भएको छ, त्यसको लागि त्यो विद्यार्थी 2031 सालको विद्यार्थी मित्रहरूलाई पनि अहिले उहाँहरू अग्रज हुनुहुन्छ हामीभन्दा, उहाँहरूलाई पनि म यसको लागि यसको निरन्तरतामा एउटा कडी जोड्नु भएकोले गर्दा त्यसको लागि पनि म हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो पछिल्लो चरणमा हामीले यो कडीलाई टुट्दै फेरि जोडिँदै आएको यो जुन कडी हो, यो अत्यन्तै हिस्टोरिक छ, यसलाई बचाउनुपर्छ भन्ने कुरालाई पनि केन्द्रमा राख्दै अनि टुटेको कडीलाई बचाउनुपर्छ भन्नेमा पनि हामी सबै एकमत थियौँ। त्यसले गर्दा आज फेरि हामीले 81 सालमा आएर यसलाई टुटेको कडीलाई फेरि अब जोड्नपर्छ र यसलाई कन्टिन्यू गर्नुपर्छ। यो ऐतिहासिक छ, यस्ता चिजहरूलाई हामीले बचाउनुपर्छ, प्रिजर्भ गर्नुपर्छ भन्ने सन्दर्भमा हाम्रो टिम विद्यालय यो पब्लिक स्कुल परिवार सम्पूर्ण परिवार असाध्यै सचेत छ। यस सन्दर्भमा पनि हामीले यसलाई पनि केन्द्रमा राखेर नै हामीले यो पीयूष पत्रिका निकाल्नुपर्छ भनेर भनेका थियौँ। यद्यपि अहिले डिजिटलाइज युग छ, डिजिटल युगमा सायद टेक्स्ट मटेरियलहरू साह्रै बजारमा बिक्री अथवा साह्रै बजारमा जाने पाठकले रुचाइरहेको अवस्था हुँदैन, तर पनि हामी यो भन्न चाहन्छौँ, यो भन्न सक्छौँ, यो दाबी गर्न सक्छौँ, आफ्टर 50 वर्ष अथवा 100 वर्ष पछाडि फेरि यो दुनियाँ टेक्स्ट मटेरियलमा फर्किन सक्छ, किनकि मान्छेको नेचर चेन्जेबल हामीले पाइरहेको छौँ। यो चेन्जेबल नेचर हेर्दाखेरि फेरि दुनियाँ टेक्स्ट मटेरियलमा फर्किँदैन भन्न सकिँदैन भन्नेमा मलाई चाहिँ विश्वास छ। यद्यपि यो मेरो विश्वासको कुरा हो, यसलाई सबैले मान्नुपर्छ भन्ने पनि मलाई लाग्दैन। त्यसकारण यो ढङ्गले हामीले पीयूष पत्रिका निकाल्ने प्रयत्न गरेका छौँ, यसलाई हामीले सकेसम्म राम्रो बनाउने पनि प्रयत्न गरेका छौँ। तर मान्छेको जहाँसुकै पनि लिमिटेसन हुने कुरा पनि यो शाश्वत रहेछ। त्यसले गर्दा यहाँ यो सबै कुरा अब्बल छ, राम्रो छ भनेर भन्न सकिन्न। त्यसले गर्दा यसको सीमा, यसको कमजोरीको पनि सीमा होला। त्यसले गर्दा यहाँ पनि कतिपय कुराहरू छुटेफुटेको हुनुपर्छ, नपुगेको हुनुपर्छ। त्यसको लागि पनि मैले पाठक मित्रहरूलाई, यहाँ श्रद्धेय अतिथि मित्रहरू पनि हुनुहुन्छ, प्रमुख अतिथि हुनुहुन्छ, उहाँहरू सबैलाई अझ यो हामीलाई शुद्ध लेसन हुने गरी हामीलाई शुद्ध पनि फेरि आगामी दिनमा हामीलाई सजिलो हुनको लागि पनि केही समीक्षा, केही सुझाव सल्लाह पनि आओस् भन्ने पनि चाहन्छु। र पत्रिकाको बारेमा मैले अब धेरै भन्नुभन्दा पनि पाठकमा यो कुरा जाने कुरा छ, हामीले यसलाई कन्टिन्यू गर्न खोजेका छौँ, यही ठुलो कुरा हो। र पब्लिक स्कुलले यसलाई निरन्तरता दिन चाहिरहेको छ, अझ गुणात्मक पार्दै लान खोजिरहेको छ। भलै हामीले यो संस्करणमा कति गुणात्मक पार्यौँ आफ्नो ठाउँमा छ, त्यसको पनि एउटा सीमा होला, त्यो म धेरै दाबी गर्दिनँ। र त्यसको लागि म यो पत्रिका प्रकाशनमा सहयोग गर्नुहुने हाम्रो सल्लाहकार संरक्षक टिम, हाम्रो प्रकाशन टिम, विद्यालयको व्यवस्थापकीय टिम र सल्लाहकार मित्र सम्पूर्ण यहाँ आबद्ध टिमहरूलाई म हृदयदेखिकै हार्दिक धन्यवाद भन्न चाहन्छु। र पीयूष पत्रिकामा भएका कमी कमजोरी औँलाइदिएर हामीलाई फेरि आगामी दिनमा अझ सृजनात्मक, अझ रचनात्मक भएर अगाडि बढ्ने अवसर प्रदान गरिदिनुहुन्छ भन्ने पनि आशा गरेका छौँ। र सँगसँगै अलिकति म शिक्षक अभिभावक सङ्घको अध्यक्ष भएको नाताले म विद्यालयतिर फर्केँ। अब विद्यालयमा अहिले सामुदायिक विद्यालयको अवस्था निकै नाजुक छ। सामुदायिक विद्यालय अवस्थामा यहाँ मुख्यमन्त्रीज्यू पनि हाम्रो सामु हुनुहुन्छ, उहाँलाई साक्षी राखेर, उहाँलाई मैले टेको राखेर एक खालको राजकीय सत्तासँग यहाँ कि ठाउँमा भएको व्यक्तित्वहरू पनि भएको बेला केही दुई शब्द राख्नुपर्छ भन्ने लाग्छ। सामुदायिक विद्यालयहरू होला, एकाध विद्यालयहरू अलि राम्रो चलेको होला, एकाध विद्यालयहरू कमजोर होला, कतिपय विद्यालयहरू धेरै नराम्रो पनि छ। त्यसले गर्दा सामुदायिक विद्यालय अप गर्ने हो भने होला, पब्लिक स्कुलले अलिक एक ढङ्गले फन्डामेन्टल ढङ्गले केही कुराहरू अगाडि बढायो होला, अवसर त्यस्तै अनुकूलता भयो होला, कुनै होइन लिडरसिपको अलिकति कार्यकुशलता देखियो होला, त्यसले गर्दा पब्लिक स्कुल अगाडि आयो होला। तर देशैभरिको सामुदायिक विद्यालय नआएसम्म पब्लिक स्कुलमा पढ्ने विद्यार्थीहरूको भाग्य र भविष्य त सुनिश्चित हुँदैन। यो कुरा धेरै सिरियस कुरा छ। हामी पब्लिक स्कुल चलाइरहेको छौँ भनेर मात्रै हामी सेटिस्फाइड छैनौँ। पब्लिक स्कुल एउटा पार्ट हो, नेपालको सन्दर्भमा पब्लिक स्कुल भनेको एउटा पार्ट हो। पार्टले समग्रलाई कहिले पनि गभर्न गर्न सक्दैन। त्यसले गर्दा मलाई लाग्छ पब्लिक स्कुल राम्रो हो, यसले सबै कुरो गरिरहेको छ भनेर मात्रै चित्त बुझाउने कुरा छैन। यहाँ मुख्यमन्त्रीज्यू हुनुहुन्छ, उहाँलाई हामी राजकीय ढङ्गले नीतिगत ढङ्गले नीतिहरू डेभलप गर्दाखेरि सामुदायिक विद्यालय के गरेर अप गर्न सकिन्छ भन्ने सन्दर्भमा राजकीय नीति डेभलप हुन आवश्यक छ। होइन भने यो कुनै कुनै विद्यालयले राम्रो गर्ने, कुनै कुनै नराम्रो गर्ने हुन्छ, धेरै जसो विद्यालय कमजोरै हुन्छ। त्यस्तो अवस्थामा रहेको नेपाली समाजमा राजकीय ढङ्गले पनि सामुदायिक विद्यालय अप गर्ने सन्दर्भमा केही न केही नयाँ कार्यक्रमहरू डेभलप गर्नको लागि पनि उहाँ आफै पनि एउटा की फर्ममा हुनुहुन्छ अहिले। सँगसँगै माथि केन्द्रको सङ्घीय सरकारसँग पनि उहाँहरूको राम्रै छ एक्सेस हुने कुरा हुन्छ। यी कुराहरूलाई चाहिँ अलिकति बहसको विषय बनाएर अगाडि बढ्नुपर्छ होला भन्ने पनि लाग्छ। यसको लागि पनि म हार्दिक आग्रह गर्दै आज समय पनि हामीलाई ढिलो भइसकेको छ। यहाँ हामीसँग सहकारीबाट जो जो आउनुभएको छ उहाँहरू सबैलाई म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। हवस् त, धन्यवाद।
हामी आइपुगेका छौँ। यो वार्षिक स्थापना दिवसको उपलक्ष्यमा आज हामीले 12 कक्षामा उत्कृष्ट अङ्क ल्याएर उत्तीर्ण हुने विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने कार्यक्रम रहेको छ र उक्त छात्रवृत्ति प्रदान गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि कोशी प्रदेशका मुख्यमन्त्री माननीय हिक्मत कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँलाई साथ दिनुहुनका लागि म आजका विशिष्ट अतिथि माननीय यशोदा कायस्थज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। प्रधान अध्यापक, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, शिक्षक अभिभावक सङ्घका अध्यक्ष र उपमेयर महेन्द्र विक्रम बेगाज्यूलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सहयोग गरिदिनु हुनका लागि म विद्यालयका सहयोगी शिक्षिका साथीहरूलाई अनुरोध गर्दै म निम्त्याउन लागिरहेको छु त्यस्ता व्यक्तित्वलाई जसले यो छात्रवृत्ति कोषको स्थापना गर्नुभएको छ र यस छात्रवृत्ति कोषको स्थापना गर्नुहुने धनञ्जय प्रसाद आचार्यका प्रतिनिधि हुनुहुन्छ। यो देवकुमारी शिवप्रसाद आचार्य स्मृति छात्रवृत्तिका प्रतिनिधि हुनुहुन्छ उपमेयर। हाम्रा अभिभावक आदरणीय मिन सुब्बाज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु छात्रवृत्ति वितरणका लागि। जनक बस्नेतज्यूमा पनि म हार्दिक अनुरोध गर्न चाहन्छु र मुक्तिनाथ विकास ब्याङ्कका प्रबन्धक दिपेश भुजेलज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। र 3.77 GPA ल्याएर 12 कक्षाको म्यानेजमेन्ट तर्फबाट उत्कृष्ट हुनुहुने यस विद्यालयका मेधावी विद्यार्थी समीक्षा पोखरेलज्यूलाई म अगाडि आएर पुरस्कार ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँसँगै उहाँको मुमा सुमना पोखरेल र बुबालाई पनि म अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र उहाँलाई 72,000 रुपैयाँ नगद पुरस्कारले प्रमाणपत्रले हामी सम्मान गरिरहेका छौँ, फलाले सम्मान पनि गर्दैछौँ। र यसरी विद्यार्थीहरूलाई सम्मान गर्न पाउँदा हाम्रो विद्यालय र तपाईँ हामी सबै गौरवान्वित भएका छौँ र उहाँहरूको उच्च शिक्षाको उन्नतिका लागि हामी कामना समेत गर्न चाहन्छौँ। यस्तै गरी दोस्रो स्थान ओगट्न सफल जसले 3.6 GPA लिएर आउनुभएको थियो कञ्चन खतिवडाज्यू, उहाँलाई पनि अगाडि आएर आफ्नो सम्मान पुरस्कार ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँसँगै आउनुभएकी उहाँको मुमा सीता खतिवडा र बुबा र अन्य परिवारको सदस्य हुनुहुन्छ भने पनि अगाडि आएर यो सम्मानमा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावजीहरू, यो सम्मान कार्यक्रमलाई गरिमामय बनाउनका लागि, विद्यार्थीहरूका हौसला बढाउनका लागि यहाँले जोरदार तालीले पनि स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावजीहरू, अब हामी कार्यक्रमको करिब करिब अन्त्यतिर नै आइपुगेका छौँ र यो कार्यक्रम पश्चात दिवा खानाको पनि कार्यक्रम रहेको छ र उक्त कार्यक्रममा सरिक भएर मात्रै गइदिनु हुनका लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी तृतीय हुनुभएको छ जसले 3.63 GPA लिएर आउनुभएको छ र यो पुरस्कार चाहिँ प्रधान अध्यापकको तजबिजबाट प्रदान गर्नका लागि दाताले अनुरोध गर्नुभएको थियो र तेस्रो हुने विद्यार्थी नेहा श्रेष्ठलाई प्रदान गरिएको छ। उहाँलाई अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र उहाँसँगै आउनुभएकी उहाँको मुमा, बुबा र परिवारको सदस्यज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मुमा रोजिना सुलाई 72,000, दोस्रो हुनेलाई 60,000 तेस्रो हुनेलाई 13,000। यो धनञ्जय प्रसाद आचार्य धरान 1बाट देवकुमारी शिवप्रसाद आचार्य स्मृति छात्रवृत्ति हो र प्रत्येक साल यो छात्रवृत्ति हामीले प्रदान गर्दै आएका छौँ। धन्यवाद। अब एकैछिन अग्लो पङ्क्तिमै रहिदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। यसपछि सामूहिक तस्बिर खिच्ने कार्यक्रम रहेको छ। हाम्रो यस विद्यालयका आदरणीय गुरु शिक्षक विष्णुप्रसाद खतिवड़ाले रचना गर्नुभएको हो। हामीसँग अत्यन्तै विद्वान गुरुहरू रहनुभएको छ र आजको यो कार्यक्रममा हाम्रो यस विद्यालयले लेख्नुभएको यो कविता सङ्ग्रह समेत विमोचन गर्न पाएकोमा हामी अत्यन्तै खुसी भएका छौँ र यो तिरिस पत्रिका पनि वितरण गर्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु आजका प्रमुख अतिथि।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो 78औं विद्यालय स्थापना दिवस समारोह 2061-81 को यस कार्यक्रमका अध्यक्ष एवं यस पब्लिक उच्च माध्यमिक विद्यालयका व्यवस्थापन समितिका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो प्रदेशका मुख्यमन्त्री एवं यस कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रदेशका मान्यज्यू, जिल्ला शिक्षा समितिका प्रमुखज्यू, त्यस्तै गरी प्रदेश योजना आयोगका मान्य सदस्यज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका वडाध्यक्षज्यूहरू, यस विद्यालयका शिक्षकज्यूहरू, यस विद्यालय व्यवस्थापन समितिका अन्य कार्य समितिका सदस्यज्यूहरू, सहभागी सम्पूर्ण उपस्थित अतिथि एवं महानुभावजीहरूमा नमस्कार अभिवादन। यो प्रमुख अतिथिज्यू बोल्ने बेलामा यता खाली होला भन्ने डर, कार्यक्रम हेर्दा हेर्दै छोटो छोटो होला भनेको कार्यक्रम पनि लामो भयो। फेरि सबै कार्यक्रम गर्नै पर्ने कार्यक्रम थियो, हेर्दै जाँदा सुन्दै जाँदा कुनै हेर्न पर्ने कार्यक्रम थिएन। यद्यपि अब यसमा केही छैन, म थोरै विषयवस्तु राख्न चाहन्छु। हाम्रो प्रदेशका मुख्यमन्त्रीज्यू आउनुभएको छ। यस सन्दर्भमा अझ यो धरान उपमहानगरपालिकाभित्रको चाहिँ एउटा सबैभन्दा पुरानो विद्यालय जसको चाहिँ वार्षिक उत्सव स्थापना दिवसको उपलक्ष्यमा चाहिँ आउनुभएको छ। यस सन्दर्भमा केही कुरा राख्नु नै पर्ने हुन्छ जस्तो मलाई लाग्छ। म धेरै त राख्दिनँ। वास्तवमा यो पब्लिकको चाहिँ 2003 सालमा स्थापना भएर जुन उचाइ यो पब्लिक स्कुलले प्राप्त गरेको छ, यो उचाइ प्राप्त गर्नका निम्ति योगदान गर्नुहुने विद्यालयका सम्पूर्ण अभिभावक, विद्यालय परिवार सम्पूर्णलाई म बधाई शुभकामना दिन चाहन्छु। तपाईँले चाहिँ 78 वर्षको उमेरमा थुप्रै आरोह र अवरोहहरू पार गर्दै एउटा इतिहास रच्नु भएको छ। अझै धरानको एउटा साख, धरानको एउटा गौरवको रूपमा चाहिँ यो विद्यालयलाई तपाईँले स्थापित गर्नुभएको छ। यसमा अब धरान उपमहानगरपालिकाको पनि कहीँ न कहीँ योगदान छ, तर विशेष गरेर विद्यालय परिवार, विद्यालयको चाहिँ आन्तरिक व्यवस्थापनकै बाटो र यसको चाहिँ यही कारणले गर्दा नै यो मुख्य कुरो हो जस्तो लाग्छ। त्यसले गर्दाखेरि तपाईँको भूमिकालाई म सम्मान गर्न चाहन्छु र यो उचाइ अझै उचाइतिर जाओस्। 78देखि अझ 1000 वर्षसम्म पुग्दाखेरि यो उचाइलाई निरन्तर कायम राखेर अगाडि बढ्नका निम्ति पनि बढ्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। र म यो अलिकति शिक्षा क्षेत्रमा चाहिँ अब हाम्रो अहिले जुन किसिमको अवस्था छ, धरानको महानगरपालिकाले बजेट बनाउँछ, अङ्क ठुलो विद्यालयको चाहिँ यसमा आएको देखिन्छ बजेटमा चाहिँ, तर पूर्वाधारतर्फ चाहिँ अन्यतर्फ चाहिँ हामीले लगानी गर्न नसक्दाखेरि हामी नगरपालिकाहरू पनि अब प्रश्नै प्रश्नले घेरिएको अवस्था छ। प्रदेश सरकारको पनि अवस्था यसो हेर्दाखेरि अङ्कमा थुप्रै देखिन्छ, तर फेरि पूर्वाधारतर्फ चाहिँ लगानी असाध्यै न्यून भएको कारणले गर्दाखेरि विद्यालयतिर चाहिँ प्राय धरानको महानगरपालिकाभित्रकै अवस्था हेर्दा पनि चाहिँ कतिपय हामीले निर्माण गर्नुपर्ने पूर्वाधारहरू निर्माण गर्न नसकेर हेर्नुपर्ने अवस्था मात्रै आएको कारणले गर्दाखेरि कम्तीमा अब हाम्रो प्रदेश सरकारले पनि यो धरानको महानगरपालिकालाई कम्तीमा पूर्वाधारतर्फ चाहिँ अलिकति लगानी योगदान गर्नुपर्ने अवस्था म देख्छु। अब हामीले हाम्रो वर्ग दुर्ताली भवन अब विभिन्न नामबाट आउँदाखेरि चाहिँ माथिल्लो निकायबाट आएको कारणले गर्दाखेरि अब यो कुरालाई चाहिँ सङ्घीय सरकार, प्रदेश सरकारले चाहिँ अलिकति जोड गर्नु पर्ने अवस्था हामीले देखेका छौँ। अब धरानकै आफ्नै आन्तरिक आम्दानीको हिसाबले लगानी गर्ने भने हाम्रो 20-25 करोड आम्दानीले के होला र तपाईँ तेरो सरकार त आफै चला भनेर चाहिँ सङ्घ र प्रदेशले हात छोडिदिने हो भने नगर सरकार चल्ने स्थिति पनि छैन। अब चालुतर्फै चाहिँ 41 करोड वरिपरि हामी खर्च गर्नुपर्ने धरानको महानगरपालिकाले अब तिमी आफै चलाउ भन्यो भने हालत के होला। यद्यपि अहिले हामी सङ्घ र प्रदेशको सरकारले डोर्याउँदै अगाडि बढ्दै अब आत्मनिर्भर आफ्नो सरकार आफ्नो त आफै चलाउने हिसाबले बढ्ने क्रम त छ नै, तर यो बिचमा चाहिँ अलिकति प्रभावकारी ढङ्गले फेरि पनि हजुर हाम्रा प्रदेशका प्रमुख मुख्यमन्त्रीलाई के भन्न चाहन्छु भन्दाखेरि पूर्वाधारतर्फ चाहिँ अलिअलि समस्या खाँचो चाहिँ सबैतिर परेको कारणले गर्दाखेरि त्यसका निम्ति चाहिँ प्रदेश सरकारले विशेष सम्बोधन गर्नका निम्ति म आग्रह र अनुरोध गर्न चाहन्छु। र शिक्षक दरबन्दीहरूको सवालमा पनि अब विद्यालयहरूलाई पर्याप्त शिक्षक दरबन्दी कर्मचारीको अभावका कारणले गर्दाखेरि पनि समस्याहरू पैदा भएका छन्। यस मामिलामा पनि प्रदेश सरकारले केही चाहिँ नीति बनाएर केही चाहिँ यसमा चाहिँ सहयोग गर्ने वातावरण भयो भने कम्तीमा चाहिँ हाम्रो यहाँका चाहिँ शैक्षिक वातावरणमा चाहिँ एउटा चाहिँ प्रभाव हुन्थ्यो भन्ने मलाई लाग्दछ। किन भन्दाखेरि भएका शिक्षक दरबन्दीलाई वरपर पार्दाखेरि यहाँ विद्यालयमा हो हल्ला चलेर हैरान हुन्छ। हामीले भएको यहाँ भएका शिक्षक दरबन्दी, यहाँ भएका कर्मचारीले हामी व्यवस्थापन गर्न सकिरहेका छैनौँ। त्यो थप आवश्यक पनि छ र त्यो भयो भने मात्रै सबै विद्यालयहरूको चाहिँ पठन पाठनमा चाहिँ एउटा सहजीकरण हुन्छ, सहज हुन्छ भन्ने हामीलाई लागेको छ। यो कुरालाई मनन गर्दै मान्यज्यूले चाहिँ प्रदेशतर्फबाट पनि केही अब अहिले पछिल्लो समय चाहिँ सामाजिक विकास मन्त्रालय मार्फत पनि चाहिँ केही कार्यक्रमहरू चाहिँ लन्च गर्ने कुराहरूलाई पनि अलिकति हेरिदिनको निम्ति आग्रह र अनुरोध गर्दै यो फेरि पनि यो चाहिँ यो हाम्रो श्री पब्लिक हाई स्कुलको 78औँ स्थापना दिवसको उपलक्ष्यमा आयोजित यस कार्यक्रममा धरान महानगरपालिकालाई निन्दा गर्नुभएकोमा, शुभकामना मन्तव्य राख्ने अवसर प्रदान गर्नुभएकोमा म यो विद्यालय व्यवस्थापन परिवार, विद्यालय परिवारलाई फेरि पनि बधाई, शुभकामना, धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
प्रदान गर्नुभएको छ। यसलाई सदा सर्वदा कोशी प्रदेश योजना आयोगका सदस्य आदरणीय माननीय भवानी बरालज्यूको पनि हाम्रो मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि, रेगाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र सहयोग प्रदान गर्नुहुने शिक्षा विकास तथा समन्वय इकाइ सुनसरीका इकाइ प्रमुख आदरणीय खगेन्द्र चाहन्छु। र हाम्रा अन्तर्राष्ट्रिय व्यक्तित्व, अन्तर्राष्ट्रिय भाषाविद जसले विभिन्न भाषाको जफत आफ्नो लोकेन्द्र ठाकुरज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेत्र प्रसाद काफ्लेज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध।
हाम्रा आफ्ना भनाइहरू सबै आइसके होला लामिदिन्न। त्यसो हुँदा आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यू लगायत विभिन्न विद्यालयबाट पार्नुभएका प्रज्यूहरू लगायत सम्पूर्णमा म एकमुष्ट न्यानो अभिवादन र सम्मान व्यक्त गर्न चाहन्छु। समय छोटो छ, धेरै कुराहरू म राखिरहन चाहिनँ, तर पनि हाम्रा कुराहरू जे जे कुराहरू छन् ती कुराहरू हामी हाम्रो उसबाट आइ नै सकेको छ। त्यसलाई मैले दोहोऱ्याएर फेरि पनि मैले यहाँ पसिनो सान्दर्भिक मैले ठानिनँ। विशेष गरी आजको